हेर्नुहोस्, पोर्चुगलमा हामीले पाई भनिन्छ, पाई भनेको बुवा हो। Isso meu pai, isso padrão de tudo coisa. Pai, você quantos anos?
Hã?
Quantos anos você tá?
Quantos anos?
Sim.
75.
Quantos vocês têm isso tupa? Quanto tempo você já foi trabalhou?
Quantos anos trabalhei desde que comecei a trabalhar?
Agora tem muito nepalês trabalhou. Como que trabalhar nepalês? Nepalês trabalhar bem?
Trabalha bem quando quer.
Meu irmão trabalha bom?
Trabalha.
Trabalha?
Vá, vá, despacha para isso que eu tenho feijão para apanhar.
Vai trabalhar.
Já.
Sim, agora pai falando que vai trabalhar.
Ah, tira lá a fotografia.
Isso. Agora tirar meu foto.
És um grande jornalista, tu.
E pai, हेर्नुहोस्, यो सिमी यसरी टिप्ने हो। Pai, como que vai apanhar? Você pode explicar para mim como que vai apanhar?
Vai apanhar é pegar neles e segurá-los ali, depois puxar por eles.
Não, como que grande, pequeno, como que apanhar? हेर्नुहोस्, यो सिमी पनि टिप्न जान्नुपर्छ। सिमी पनि कसरी टिप्ने भन्ने कुरो हुन्छ। यो जुन पायो उही सिमी टिपेर भएन। हेर्नुहोस्, यसरी हेरेर यो सिमीको यी हामीलाई जानिँदैन, यो सिमी टिप्न पनि सिकेर आउनुपर्छ। उहाँहरू हाम्रो नेपाली दाजुभाइहरूले टिपिराख्नु भएको छ। अब यता पनि भाइ हुनुहुन्छ, यी उहाँले पनि टिपिराख्नु भएको छ बाल्टीमा। कसरी टिप्नुपर्छ भन्दा हेर्नुहोस्, यो सिमी पनि त्यसै तपाईँको जुन पायो उही सिमी टिपेर हुँदैन। कस्तो कस्तो खालको सिमी टिप्नुपर्छ?
एकदम मिडियम खाले, ठुलो खाले आयो भने फाल्ने, यस्तो खाले।
हजुर।
यस्तो खाले टिप्नुपर्छ। अब सानो टिप्नु नि हुँदैन, होइन? सानो टिप्यो भने त्यो पनि बिक्री हुँदैन। अब यस्तो खाले टिपेर काम छैन।
हजुर।
अब यो चाहिँ, यो पनि लिसो भयो।
हजुर।
त्यसरी।
उता अर्को दाइ हुनुहुन्छ, आउनु तपाईँ नि यतै टिप्नुहोस्। यहाँ भाइहरू टिप्दैछन्, अब यी हाम्रो नेपाली भाइहरूले काम गर्दैछन्। अझ अगाडि टिप्नुहोस् तपाईँले। तपाईँ कसरी के भन्नुहुन्छ, कसरी कसरी टिप्नु पर्दो रहेछ नेपालीहरूलाई भनिदिनु पर्यो। फेरि हामी आज सिमीकोमा आइया छ, टमाटरकोबाट उहाँहरू सबैले चाहिँ काम गरिराख्नु भएको छ भने कैयौँ फिल्डले चाहिँ तपाईँको चाहिँ गएर भित्र भिडियो बनाउन दिँदैनन्, फोटो खिच्न पनि दिँदैनन्। तर यो चाहिँ मेरो स्पेसल चिनजानको र मैले चिनेको, मलाई उहाँहरूले चिनेको भएर मात्रै फिल्डभित्र आउन दिनुभयो। यसरी सिमी टिप्नु भएको छ। सिमी टिप्न पनि सिप चाहिन्छ। हेर्नुहोस्, जस्तो पायो उस्तै सिमी टिप्यो भने काममा राख्दैन। के हुन्छ?
हजुर, हजुर, जस्तो पायो उस्तै सिमी टिप्यो भने काममा राख्दैन र ठिक्क मिडियम साइजको सिमीहरू टिप्नुपर्छ। ठुल्ठुलो आयो भने त्यसलाई लिसो बनाउनुपर्छ, होइन?
ठुलो भयो भने त्यसलाई लिसो बनाउनु पर्यो, होइन?
लिसो भनेको फोहोर।
फोहोर बनाउनु पर्यो।
फोहोरमा फाल्नुपर्छ।
अनि सिमी टिप्न सजिलो कि टमाटर टिप्न सजिलो कि आल्फास टिप गर्न सजिलो, के काम गर्न सजिलो?
हजुर।
यो यस्तो गर्मीमा के काम गर्न सजिलो?
सबै कुरो गाह्रै छ।
ए, अब हामी अर्को यता भाइलाई सोधौँ। अनि तपाईँले भन्नुहोस् कि यो काम गर्दा तपाईँलाई कतिको गाह्रो, के कस्तो भइरहेछ, कतिको अप्ठ्यारो भइरहेछ, तपाईँ के भन्नुहुन्छ?
म पनि अब यो काम चाहिँ गाह्रो गाह्रै लाग्यो। अब अलिकति प्र्याक्टिस नै गरिराखेको छु म यो काम यसमा चाहिँ।
हजुर।
एकजना सरलाई भनेर मैले यहाँको चाहिँ जब पाएँ।
हजुर।
तर अलिकति कष्टकर नै रहेछ।
नेपालीलाई के भन्न चाहनुहुन्छ त? आम नेपालीले जति पनि हेरिरहेका छन् हाम्रो युट्युब च्यानल, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? ए, बाहिर यस्तो भित्र गर्मी छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब
कसै केही अब सिमी टिप्न पनि एउटा सिप चाहिँदो रहेछ।
सिप चाहिँदो रहेछ। हामीले बाहिरबाट हेर्दाखेरि जति इजी लिन्छौँ, त्यो मुलान सिमी टिप्न त हो नि भन्ने खालको जुन हामीले सोचेका हुन्छौँ, जब हामी फिल्डमा छिर्छौँ त्यो काम गर्नको लागि, त्यसको लागि चाहिँ अलिकति त्यसमा पनि सिस्टम हुँदो रहेछ, कसरी टिप्ने, त्यसको मुन्टो भाँचिन्छ कि टुप्पो भाँचिन्छ कि ठुलो साइजको टिप्ने हो कि सानो टिप्ने हो, त्यो सबै चिज हेरेर गर्नुपर्ने हुँदो रहेछ। अब अरू त के भन्ने, अब त्यस्तै हो, काम हामीले जस्तो पाउँछौँ त्यस्तै काम गर्नुपर्ने हुन्छ।
जस्तो अब नेपालमा त्यत्रो चाहिँ साइन्समा चाहिँ ब्याचलर गरेको, इङ्ग्लिसमा तपाईँको डिग्री गरेको मान्छेहरू यहाँ आएर काम खोज्दै भन्नुभएको छ, अनि सिमी टिप्न आएपछि उहाँहरू चाहिँ म टिप्दिनँ भनेर जानुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यस्तो व्यक्तिहरूले मेरो हिसाबमा के गर्नुपर्ने हो भने, उहाँहरूले सर्वप्रथम त्यस्तो सोच छ भने विदेश नै नआउने, आफ्नै क्यापेसिटी अनुसारको आफ्नै नेपालमा गर्ने।
हजुर।
अब यहाँ आइसकेपछि उहाँहरूले उहाँहरूको स्किल अनुसारको काम पाउन त यहाँ पनि गाह्रो छ, किनभने पढेर मात्र यो ठाउँमा हुँदैन रहेछ। त्यसको लागि आफूसँग एक्सपिरियन्स हुनु पर्यो कामको। भाषा मेन त भाषा मिल्दैन हाम्रो यहाँ, नेसेसरी भाषा त्यो खोज्छ यहाँको कन्ट्री गभर्मेन्टले। अनि भाषा पनि छैन, तपाईँको सिप पनि छैन। अनि आफै हामीले नेपालमा चाहिँ पढेको डिग्रीको सर्टिफिकेट देखाएर त यहाँ त यहाँको गभर्मेन्टले त्यो हिसाबको जब दिँदैन। अनि मेन चाहिँ सिप सिक्नुहोस् तपाईँहरू र ल्याङ्ग्वेजलाई फोकस गर्नुहोस्।
तपाईँहरूले देखिहाल्नुभयो, सबैले भनिसक्नुभयो यहाँ काम गर्ने। हाम्रो यता भाइ पनि यही काम गरिराख्नु भएको छ 4-5 वर्षदेखि। उहाँ हेर्नुहोस्, उहाँले चाहिँ तपाईँको चाहिँ धेरै वर्षदेखि टमाटर, तपाईँको चाहिँ यो सिमी, अनि तपाईँको चाहिँ प्याज, लसुन, काँक्रो सबैको फिल्ड चलाउनु भएको छ। तर यी यसरी घामभित्र टिप्नुपर्छ, सिमी पनि टिप्न जान्नुपर्छ। यो पनि एउटा कला लिएर आउनु पर्यो। यो कुन सिमी टिप्ने, कुन नटिप्ने, कुन बिक्छ कुन बिक्दैन, यो पनि ट्रेनिङ लिनु पर्यो। ए त्यो सिमी टिप्ने त हो, त्यो टमाटर टिप्ने त हो भनेर तपाईँ चाहिँ त्यस्तो इजी लिएर नआउनु होला। म त्यो भन्दै म फेरि तपाईँलाई म अर्को फिल्डमा लाँदैछु। म यो सिमीको फिल्ड सकेर म अर्को फिल्डमा लिएर जाँदैछु। ल हेर्नुहोस्, अहिले हामी टमाटरको फिल्डमा आइरहेका छौँ। यी तपाईँहरू देखिराख्नु भएको छ, यी पानी, तपाईँको झोला, यी भाइहरूका कपडा, उहाँहरूले टमाटरमा काम गर्नुहुन्छ। अब हेर्नुहोस्, यो सबै आफै खाना खाना ल्याउनु पर्छ। हामीले देखिसक्यौँ, उहाँहरूलाई घरिघरि सोद्धा पनि नरमाइलो लाग्ला। टमाटरलाई यसरी खेती गरिन्छ भने यो चाहिँ नर्मल खालको फिल्ड छ। र तपाईँ के भन्नुहुन्छ, यो टमाटरमा काम गर्दा यो त हाम्रो नेपालका जस्तै फिल्ड देखियो, यसमा कतिको गाह्रो छ?
यसमा गाह्रो त सबै चिजमा गाह्रो नै हुन्छ। यो चाहिँ टमाटर 5 प्रकारको हुन्छ।
5 प्रकारको फिल्ड हुन्छ।
5 प्रकारको फिल्ड हुन्छ।
हजुर।
त्यो फिल्डमध्ये चाहिँ एक प्रकारको यो फिल्ड हो।
हजुर।
यो फिल्ड कस्तो खालको फिल्ड भनेर भन्नुहुन्छ भने हामी जुन नर्मल तरिकाले गर्छौँ, त्यही प्रकारको फिल्ड हो।
नेपालमा जसरी गरिन्छ हजुर। यसमा चाहिँ के छ, टमाटर टिप्दा अलिकति कठिन छ यसमा?
कठिन छ, यसलाई धेरै चिजहरू विचार गर्नुपर्छ। यसको टुप्पो भाँचियो भने यसले फेरि अर्को टमाटर पैदा गर्न गाह्रो हुन्छ यो टमाटरको बोटलाई। अनि सुकेको पत्ताहरूलाई काट्ने, त्यसपछि पाकेको टिप्दै जाने, क्रमशः गर्दै जानुपर्छ।
तपाईँहरूले सुनिहाल्नुभयो। अब नेपालबाट जति पनि आइरहेका छन् नि, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? यहाँ आएर काम पाइएन, डिग्री पढेका भनेर फोन गरिराख्नु भएको छ, मेरो के के भनेर फोन गर्नुभएको छ। अनि कैयौँ चाहिँ बिहा गरेर श्रीमती नेपाल छोडेकाहरूले मेरो श्रीमान त पोर्चुगल हुनुहुन्छ, यो हुन्छ ऊ हुन्छ भनेर अलिकति बढी खर्च गर्नुभएको छ। उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि तपाईँको अब पोर्तुगलमा विदेश जाने भनेर हामी विदेश आयो, जति नै फुर्ती गरेर आए पनि हामीले गर्ने काम यस्तै रहेछ। मैले धेरैतिर धेरै भोगेँ पनि, किनकि म जति पनि यहाँ आएको अन्तरालमा मैले धेरै दुःखहरू पनि भोगेँ, सबै गरेँ। अब लास्टमा अहिले म चाहिँ यो के अरे टोमाटोमा पनि आइरहेको छु। टोमाटोमा पनि के छ भन्दाखेरि धेरै कठिन रहेछ यो एग्रिकल्चरको काम। सजिलो हुन्छ, म गरिहाल्छु, इजी सम्झेर आउनु चाहिँ त्यो बेकार लाग्यो मलाई। त्योभन्दा तपाईँले एजुकेसन जुन फ्याकल्टीबाट लिनुभएको छ, जुन स्टडी गरिरहनु भएको छ, त्यही सम्बन्धी तपाईँले विज्ञ भएर त्यही सम्बन्धी काम सिकेर सिप एकदम पर्याप्तसँग चाहिँ सिप सिकेर आउनुभयो भनेदेखि त्यो सिप अनुसारको काम तपाईँले आज नपाउनु होला, भोलि नपाउनु होला, एटलिस्ट तपाईँले जुन ड्युरेसन तपाईँले बसेर खानको लागि भनेर छुट्याएर ल्याउनु भएको एमाउन्टले भ्याउने गरेर त्यो समयभित्रमा 3-4 महिना, 5 महिना, मानौँ 6 महिनाभित्रमा तपाईँले त्यो फिल्ड आफूले समाउन सक्नुभयो भने इजिली तपाईँले आफूले जानेको काम गर्न सक्नुहुन्छ। होइन भनेदेखि तपाईँ त्यत्तिकै म जे पनि काम गरिहाल्छु भनेर भौतारेर चाहिँ अब बीसौँ लाख रुपियाँ खर्च गरेर आउनुभयो भने त्यो चाहिँ तपाईँले बालुवामा पानी हाले सरह हुनेछ।
अनि तपाईँको अब
आफै चाहिँ पछुताएर चाहिँ अब म फर्केर जाउँ कि यहाँ बसौँ, अब ओकालो निलौँ कि के अरे ओकालौँ भने जस्तो तपाईँलाई त्यो अवस्था आउँछ। किनकि हामीले नि त्यो अवस्था गुज्रेर बल्ल अलिकति अब केही गर्न सकिन्छ कि भन्ने हिसाबले अगाडि बढ्न खोजेको, तर त्यो पनि कन्डिसन हाम्रो अहिले नरहेको कारणले गर्दाखेरि तपाईँहरू यसरी बीसौँ लाख रुपियाँ खर्च गरेर भौतारेर तपाईँ विदेश भनेर आउनुभन्दा पनि तपाईँले पहिले मैले के सिप सिक्ने भनेर चाहिँ त्यो चाहिँ निपुणता लिएर एउटा सिपमा चाहिँ निपुणता भएर मात्रै तपाईँ आइदिनु भयो भनेदेखि तपाईँले केही न केही सहज होला भन्न चाहन्छु म चाहिँ।
तपाईँहरूले उहाँबाट सुनिसक्नुभयो, तपाईँहरू देखिराख्नु भएको छ हाम्रो नेपालमा चितवन, हाम्रो पर्वत, हाम्रो बागलुङमा कैयौँ घरहरू खाली परिरहेका छौँ, कैयौँ जमिनहरू बाँझै पल्टिरहेका छन्। हाम्रो यहाँ सेम हामी नेपालबाट 20 लाख रुपियाँ आफ्नो पैसा दिएर अरूको देशमा आएर यसरी काम गरिरहेका छौँ, खाना झोलामा ल्याइरहेका छौँ। यसमा न तपाईँको चाहिँ हाम्रो चाहिँ खाने पिसाब फेर्ने ठाउँ छ, न हामीलाई यहाँ चिया दिन्छन्, न केही दिन्छन्। हाम्रो गाउँमा घरमा चाहिँ तपाईँको माकुराले जालो लगाइरहेको छ, तपाईँको मुसाले गुँड लगाइरहेको छ। हाम्रो फेसन भइरहेको छ विदेश जाने। डिग्री पढेर पनि हामीलाई विदेशै जानु परेको छ। तपाईँको चाहिँ कसरी हुन्छ? तपाईँ जहाँ गए पनि म तपाईँलाई अरू पनि देखाउँछु कसरी बस्नु भएको छ कोठामा, कसरी बेडहरू हालेर बस्नु भएको छ, त्यो पनि हेरिदिनु होला। मैले एकदम रियालिटी, जुन रियालिटी हो त्यो देखाइराख्दा कैयौँ साथीहरूलाई, कैयौँको फ्यामिलीलाई अप्ठ्यारो पर्न गइरहेको छ भने म तपाईँहरूसित क्षमा चाहन्छु। मैले त यथार्थ वास्तविकता, म आफूले पनि यही काम गरे हो। मैले यो काम गर्नु नजानेर म निक्लेको हो, यो टुप्पाहरू बेर्न नजानेर म निक्लेको हो, मलाई निकालेको हो। त्यति बेला मलाई जुन पीडा थियो त्यो पीडा अहिले आउने भाइहरूलाई पनि परिरहेको छ। त्यही भएर यो 5 प्रकारका हुन्छन् भने यो सबभन्दा थर्ड पर्छ। यसमा चाहिँ यी टमाटर टिपेर गाडामा हालेर गाडा गुल्टाउनु पर्छ।
यो नेपालमा अझ माटो दह्रो हुन्छ भने यो माटो पनि दह्रो छैन भने म तपाईँहरूलाई अर्को फिल्डमा, दोस्रो फिल्डमा लगेर दोस्रो फिल्डको बारेमा बताउन चाहन्छु। तपाईँहरू हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोस्। ल हेर्नुहोस्, यहाँ लसुन खेती तपाईँहरूले देखिराख्नु भएको छ, यता अरू खेती देखिराख्नु भएको छ, यता अरूले काम गरेको देखिराख्नु भएको छ। हामी नेपालीहरूले, यहाँको जति पनि मान्छे छन् बाहिर जान्छन्, हामी नेपाली इन्डियन हामी सस्तोमा काम गरिरहेका छौँ, हामीलाई सस्तोमा काम गराइरहेका छन् र यो सबै काम हामीहरूले गर्ने हो। यो यसलाई पानी भन्नु पनि पाइँदैन, केही भन्नु पाइँदैन। यो हामी नेपालीहरूले जो जतिले जति टिकटक बनाए पनि, जति पार्टी प्यालेसमा तपाईँको चाहिँ रेस्टुरेन्टमा गएर खाएर फोटो हाले पनि त्यो तपाईँको चाहिँ उहाँ केही समयको लागि मात्रै हो। हाम्रो काम भनेको यही नै हो। अधिकांश नेपालबाट जसले हातमा सिप लिएर आउँदैन उसले गर्ने काम यही नै हो। म आफूले स्वयं यही फिल्डमा लसुन, प्याज, यो सर्गन्टहरू यिनै टनेलमा म आफू स्वयंले काम गरेको हो र म तपाईँहरूलाई प्रष्ट भनिरहेको छु मैले गरेको। तर यसमा तपाईँहरूले यो ऊ भनेर कमेन्ट नगरिदिनु होला। यो मैले गरेको मेरो वास्तविक यथार्थ र मैले भएको यथार्थ तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, हामी नेपालमा यही लसुन लगाउँदैनौँ, हामी त्यही काम गर्दैनौँ, यहाँ यही काम भइरहेको छ। यिनै हुन् टनेलहरू, यसैमा काम गर्ने, हामीले सुक्खामा काम गर्नुपर्छ। सबै चिज तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नुहोस्, यो कुनै बनावटी छैन। यो हाम्रो चाहिँ पोर्चुगलको वास्तविक हो। तर धेरै साथीहरू बोल्न चाहनुहुन्न, उहाँहरूको मामा, फ्यामिली, ससुरा, साली, तपाईँको हुन्छ नि आफ्नो फ्यामिलीमा तपाईँको चाहिँ इज्जत भन्ने कुरो। मैले चाहिँ मलाई कुनै म भाँडा पनि माझेँ, यो काम पनि गरेँ, यो म तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। तर यसमा तपाईँहरूले यो देखायो ऊ देखायो भनेर मलाई चाहिँ गाली नगरिदिनु होला। मैले डेनमार्कमा जुन भाँडा माझेको, जुन बोतल टिपेको मैले टिकटकमा हालिरहेको थिएँ, डेनमार्कवासीहरूले यसले हाम्रो बिजेत गरिदियो, यसले डेनमार्कको बिजेत गर भन्यो, तर त्यो होइन, मैले वास्तविकता जे हो त्यही देखाइरहेको थिएँ र यो वास्तविकतालाई तपाईँहरूले अन्यथा नलिदिनु होला।